सम्पूर्णलाई जय मसीह, स्वागत छ रेबिना याङ लिम्बू भ्लग्समा चाहिँ हजुरहरूलाई। विशेष गरी चाहिँ अब एउटा नयाँ भिडियोको साथ चाहिँ म तपाईँहरूको सामु आएको छु। त्यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यही मिति 2081 साल 10 महिनाको 9 गतेदेखि 13 गते तदनुसार चाहिँ जनवरी 22 to 26 2025मा चाहिँ अब हुन गइरहेको स्पेसल मिटिङ सेवाको लागि चाहिँ विशेष गरी जानकारी हजुरहरूलाई गराउँछु। दिक्तेलको चाहिँ रूपाकोट मजुवागढी नगरपालिका 7 दोर्पा रुङ्कु खोटाङमा चाहिँ स्पेसल मिटिङ सेवाकाई भइरहेको छ। विशेष गरिकन हजुरहरू पनि यो सेवाकाईमा चाहिँ आइदिनु होला, धेरैजना उपस्थित हुनुहोला। किनभने सेवाकाईहरू चाहिँ पहाडी भेगमा हुने सेवाकाईमा चाहिँ एकदम अर्कै प्रकारको आशिषहरूको चाहिँ मलाई चाहिँ महसुस हुन्छ। हजुरहरू पनि उपस्थित हुनुहोला है। अनि विशेष गरिकन चाहिँ अब यो भिडियो त्यति मात्र नभएर मैले यो भिडियो राख्नुभन्दा अगाडि तपाईँलाई यो जानकारी गराएको हो। र विशेष गरिकन चाहिँ यो 31को सेवामा चाहिँ हाम्रो धरानबाट चाहिँ हाम्रो विजय बडा, अवनेर अङ्कल अनि हाम्रो कनान बगुवाबाट चाहिँ हाम्रो दाजु तारा दाजु अनि हाम्रो शुक्र भेना जम्मा चारजनाको टोली चाहिँ उहाँहरू पुग्नु भएको थियो। उहाँहरू चाहिँ अब तिबेरियस, म्यासेडोनिया हुँदै उहाँहरू चाहिँ त्यहाँको सेवा सकाइसके पश्चात उहाँहरू चाहिँ खोटाङ दिक्तेल बजारमा सेवाहरू गर्नुभयो। अनि त्यस पछाडि चाहिँ अब सेवाको के कस्तो तयारी भइरहेको छ भनेर चाहिँ उहाँहरू चाहिँ दोर्पा होइन, बेथानी प्रार्थना भवनमा पनि पुग्नु भएको थियो। अनि त्यहाँ चाहिँ अब उहाँहरू जानुभएको चाहिँ थोरै थोरै उहाँहरूले चाहिँ क्लिप्सहरू, मैले चाहिँ त्यहाँको क्लिप्सहरू चाहिँ हजुरको सामु चाहिँ राखिदिएको छु। हजुरहरूले चाहिँ हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला भन्ने आशा छ। साथै हजुरहरूलाई चाहिँ फेरि पनि निम्तो गर्न चाहन्छु, अब त्यहाँ हुन गइरहेको सेवाकाईमा चाहिँ उपस्थित भइदिनु होला भन्दै अब चाहिँ हामी पनि बडाहरू सँगसँगै हामी पनि लाग्छौँ है त, खोटाङतर्फ लाग्छौँ। हजुरहरू पनि इन्जोय गर्नुहोला। र अब उहाँहरू चाहिँ जाने क्रममा चाहिँ सबैभन्दा अगाडि चाहिँ हाम्रो घर नेर्पामा पुग्नु भएको थियो र सबैभन्दा पहिलाको दृश्य हामी हेर्छौँ नेर्पातर्फको।
यो भिडियो दर्शक महानुभावलाई स्वागत छ। विशेष गरी 2025 सालको नौ वर्षको शुभकामना तपाईँहरूलाई र 2025मा तपाईँले राम्रो किसिमले सुखदायक जीवन बिताउनुहोला, यही मेरो कामना छ। र आज हामी यो खोटाङ जिल्लाको नेर्पा भन्ने गाउँमा हामी आएका छौँ र धेरै युट्युबहरूमा मन्त्री, प्रधानमन्त्री र मान्य जनहरूको घरमा युट्युबरहरूले रिपोर्टहरू लिएको देखिन्छ। तर आज एउटा सर्वसाधारण हाम्रो भतिज मेसकको घर कम्पाउन्डको हामीले तपाईँहरूलाई यसो उहाँको घर, कम्पाउन्ड, फुल बगैँचाहरू देखाइरहेका छौँ। दया गरेर तपाईँहरूले यसलाई सब्सक्राइब साथै लाइक गरिदिनु होला। धन्यवाद। यो घरमा चाहिँ मेसक राईले धनकुटा निवासी बुढी मरौङको देविका लिम्बू हाल धरानमा कार्यरत हुनुहुन्छ। अनि उहाँसँग पवित्र विवाह आजभन्दा 2 वर्ष अगाडि भएको हो। अनि यो पवित्र विवाह हुँदाखेरि उहाँको यो फोटो, विवाहको दिनको फोटो पनि यहाँनिर हामी राखेका छौँ। र हाम्रो मेसक भतिज चाहिँ अहिले साउदी अरबमा कार्यरत हुनुहुन्छ र उहाँको घरमा आज म झन्डै 25-26 वर्ष पछि म आएको रहेछु। मेरो चाहिँ उहाँहरू माउतीहरू पर्नुहुन्छ, मेरो आमाको साथै एकदम घरैको उहाँ चाहिँ नाति हुनुहुन्छ मेसक चाहिँ। र उहाँको घर आँगनमा भएको यो फुलहरू छ, बडो रमणीय लाग्यो। र अरू उहाँको यो घरको आँगनमा भएको फुलको हामीले बोटहरू हेऱ्यौँ। अनि अलि यतापट्टि र अलिकति उँधो हेर्दाखेरि चाहिँ सुन्तला प्रशस्त उहाँहरूको फलेको रहेछ।
र यो सुन्तला हामीले बडा मजाले घाममा बसेर चार पाँच भाइले खायौँ र अहिले पनि म खाइराखेको छु। र यति मिठो, एकदम बिरुवाको यो मिठो चिनी जस्तै गुलियो रहेछ। र यसरी यदि तपाईँहरूलाई पनि सम्भव भए म यसरी सुन्तला तपाईँहरूलाई पनि दिने थिएँ, तर सम्भव छैन, फोटोमा नै सन्तुष्ट रहनु पर्यो। र यसरी राख्नुभएको रहेछ। अनि यहाँनिर एकदम बुङ्गुर, अर्ग्यानिक सुँगुर, कालो कालो सुँगुर पनि पाल्नु भएको रहेछ। र यसरी यसरी पहाडमा चाहिँ दाउरा यसरी राखिन्छ, दाउरा कचेट भन्छ यसलाई। बर्खा लाग्नुभन्दा पहिला सोचीहरूले यसरी दाउराको थाक राखेको हुन्छ। र यसरी यो पुरानो घर उहाँहरूको यहाँनिर छ। यहाँनिर चाहिँ एकदम केराको यो बगान हो, यो केराको बगान हो। र यसरी यहीँ खसीहरू, बडा ठुल्ठुलो खसीहरू पाल्नु भएको रहेछ। अनि यहाँ भैँसी रहेछ, भैँसी दुहुना भैँसी, मुख मिठ्याउँदैछ। यसरी सबै कुराहरू उहाँले राम्रोसँग मिलाउनु भएको रहेछ। र यतापट्टि चाहिँ आहाल रहेछ, आहाल भन्छ यसलाई पहाडमा। यहाँ आहालमा चाहिँ भैँसीलाई पानी खुवाउनु पर्छ। यहाँ चाहिँ चामलिङले पत भन्छ, अनि पर्वतेमा यो भ्यागुता भनिन्छ, भ्यागुताहरू पनि रहेछ। र चाहिँ घर छेउछाउमा र बडो रमणीय रहेछ ठाउँहरू। अब उता पारी हेऱ्यो भने दिक्तेल देखिन्छ। अनि हामीलाई मौसमले पनि मुस्कुराएर हामीलाई न्यानोपन दिइराखेको छ। त्यस कारणले यो हामीलाई रमणीय दृश्यहरू लागेकोले गर्दा तपाईँले पनि रमाउँदै तपाईँले पनि हेरेर सेयर गर्नुहोला। धन्यवाद।
अब नेर्पाको यात्रा सँगसँगै अब लाग्छौँ हामी पनि बेथानी प्रार्थना भवन दोर्पा रुङ्कु। हेर्नुहोस् है त यहाँ उहाँहरू के गर्दै हुनुहुन्छ, हामी पनि उहाँहरू सँगसँगै हिँडौँ है त।
आज हामी खोटाङ जिल्लाको दोर्पामा हामी आएको छौँ। दोर्पामा बेथानी मण्डली भन्ने छ। अनि यहाँ चाहिँ प्रभुमा बर्णबास राई, विजय कुमार राई, तिमथी राई, राजकुमार राई हुनुहुन्छ। उहाँहरूको यो पुर्खौली घर हो। यसमा हामीले प्राय सबै मधेस झरिसकेको छौँ। यहाँ चाहिँ भाइ तिमथी अनि बुहारीहरूले यो घर सम्हालिराखेको छ। यस्तै छ उहाँहरूको जग्गा। चाहिँ यो सुन्तलाहरू छ, अनि बगटेहरू छ, अनि यस्तो घर किचनहरू छ। यो चाहिँ विजय कुमार हुर्की बढेको, राजकुमार राई हुर्की बढेको, बलराम बर्णबास राई हुर्की बढेको, तिमथी राई हुर्की बढेको हाम्रो पुर्खौली घर हो। धन्यवाद।
हजुर।
यो ठाउँ चाहिँ खोटाङको दोर्पामा बेथानी प्रार्थना भवनमा यो यही 1925, 2025 22 जनवरीदेखि हुने स्पेसल मिटिङको तयारीको लागि यहाँनिर खटिराखेको छ प्रभुको जनहरू। दया गरेर तपाईँहरूले प्रार्थना गरिदिनु होला। नेपाली चाहिँ यही महिना माघको 9देखि 16 गते, म 9देखि 16 गते 12 गतेसम्मको सेवा हो। र अवस्थित यहाँनिर यस्तो कामहरू भइरहेको छ। यो चाहिँ हन्ना राईको कब्रिस्तान हो। अनि उहाँको जन्मस्थल चाहिँ खोटाङ दिक्तेल छेउ नेर्पा गाउँमा भएको थियो। तर उहाँ वैवाहिक नातामा दोर्पा दिलबहादुर राईसँग उहाँको विवाह भयो र त्यसपछि उहाँको 5जना छोराहरू, 2 बहिनी छोरीहरू सन्तानहरू भए।
र त्यसपछि उहाँ प्रभु येशू ख्रीष्टलाई 2036 सालमा ग्रहण गर्नुभयो र त्यसपछि तुरुन्तै त्यतिखेर पञ्चायतकालमा उहाँलाई एकदमै हेरेस गरियो, थानामा लगियो र पनि प्रभुलाई छोड्नु भएन। त्यसपछि हामी पनि विश्वास गरेर प्रभु येशू मसीहमा हामीले पनि मुक्ति पायौँ र उहाँ 2073 चैत 29 गते 92 वर्षमा प्रभुको महिमामा उहाँ जानुभएको छ। र जति पनि उहाँको आफन्तजन हुनुहुन्छ, कहिले चाहिँ उहाँको जन्म मृत्यु भएछ, कहिले चाहिँ उहाँलाई प्रभुलाई ग्रहण गर्नुभएछ, त्यो एउटा चासोको विषय थियो। त्यस कारणले गर्दा यो हामीले हालेको छौँ। हाम्रो आफन्तजनहरूले, उहाँको वंशहरूले यसलाई खोलेर हेर्न अनुरोध गरिन्छ। धन्यवाद। म चाहिँ विजय कुमार राई, उहाँको साइला छोरा हो। धन्यवाद।
अब चाहिँ हामी लाग्छौँ। यो चाहिँ देख्दै हुनुहुन्छ खोटाङ जिल्ला र भोजपुर जिल्लाको चाहिँ एकदमै सिमाना चखेवा हो। विशेष गरी चाहिँ अब उहाँ यहाँ चाहिँ एकदमै म्युजिक बजेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ साउन्ड एकदमै म्युट गरेर चाहिँ मैले आफ्नो भोकलले बोलिरहेको छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, चखेवा भन्ज्याङ भन्छ हो। यहाँबाट चाहिँ अब माथि ट्याम्के डाँडा घुम्न जान सक्नुहुन्छ, पर्यटकीय स्थलहरू छ। अनि मुन्दुङ ट्रेलदेखि लिएर यो देखेको चाहिँ एकदमै खोटाङ अनि भोजपुर जिल्लाका विभिन्न देखेका गाउँहरू हो। माथि हिमाल देख्न सकिन्छ अनि एकदमै रमणीय ठाउँ छ। अनि यहाँ चाहिँ अब एकचोटि चाहिँ पुग्नै पर्ने हुन्छ। हामी पनि पुग्ने प्रयास हाम्रो पनि जारी छ है। हामीले पनि अब योजनाहरू बनाउँदैछौँ, कुनै समय हामी आउन सक्छौँ यहाँ। अनि यो रोड देख्दै हुनुहुन्छ, यो चाहिँ खोटाङदेखि आएको धनकुटातर्फ लागिरहेको रोड देख्न सक्नुहुन्छ। त्यसै गरी अब भडाहरू चाहिँ ट्याम्के डाँडामा जानको लागि एकदमै धेरै तयारी गर्दै हुनुहुन्छ। अनि देख्नुहुन्छ, यो माथि देख्दै हुनुहुन्छ, यो माथि देख्नुभएको यो ठाउँ चाहिँ ट्याम्के डाँडा हो, जहाँ यहाँ पुग्नको लागि चाहिँ अब हिँडेर हो भने चाहिँ 6 घन्टा लाग्छ अरे। सो हेर्दै गर्नुहोला।
सधैँ सफलताको समाचार सुन्दै गर्नुभएको होला, तर आज असफलताको कुरा हामी तपाईँहरूको अगाडि लाउँदैछौँ। तर हामी खुसी छौँ। हामी चाहिँ यो ट्याम्के माथि शिरमा भन्ज्याङ ट्याम्केको शिरमा पुग्ने आकाङ्क्षा लिएर हामीहरू चाहिँ चखिया भन्ज्याङदेखि उकालो लागेको थियौँ। तर बिचमा हिउँ रहेछ अनि हाम्रो बाइकहरू चाहिँ एकदम चिप्लिएको कारणले गर्दाखेरि हामी चिप्लेकोले गर्दा चिप्लेको डामहरू हेर्नुहोस् है। अनि हामी चाहिँ ज्यानको खतरा भएकोले गर्दा हामी चाहिँ फर्किरहेका छौँ। फेरि फेरि परमेश्वरले मौका दिनुभयो भने र मौसम अनुसार हामी आउँछौँ। अब हामी चाहिँ रिटर्न ब्याक हुँदैछौँ। धन्यवाद। तल भाइ।
आजको भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि भन्छु, दोर्पा बेथानीमा हुन गइरहेको सेवाकाईमा हजुरहरू पनि प्लिज उपस्थित भइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय मसीह सम्पूर्णलाई, बाई बाई।